दर्शकवृन्द, थापाथली क्षेत्रमा डोजर चल्नै लाग्दा यति बेला 15,000 भन्दा बढीको संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको भन्ने सुनिएको छ। काठमाडौँ उपत्यकाका सम्पूर्ण सुकुम्बासी बस्तीहरू आज खाली हुँदैछन्। बिहान 6 बजेदेखि नै यहाँ डोजर चलाइने र बस्ती खाली गरिने सरकारले उर्दी जारी गरेसँगै थापाथली क्षेत्रका निकै लामो समयदेखि बसोबास गर्दै आएका सुकुम्बासीहरू यति बेला धमाधम घर भत्काउने, आफ्नो सरसामान बाहिर निकाल्ने र अन्यत्र सार्ने काममा निरन्तर लागिरहेको दृश्य हामी देख्न सक्छौँ। र यति बेला डोजर आइपुग्नै आँटेको छ। डोजर आइपुग्नै लाग्दा थापाथली क्षेत्रमा निकै बाक्लो मात्रामा सुरक्षाकर्मीहरू तैनाती गरिएको छ। प्रहरी हात हतियार सहित यो सुकुम्बासी बस्तीलाई चारैतिरबाट प्रहरीले घेरा हालिसकेको छ। तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ, निकै ठुलो मात्रामा सुरक्षाकर्मी परिचालन गरिएको छ। काठमाडौँ उपत्यकाका सम्पूर्ण सुकुम्बासी बस्ती आज बिहान 6 बजेदेखि खाली गर्ने र डोजर लगाउने सरकारले निर्णय गरेसँगै तपाईँ सुकुम्बासी क्षेत्रको यो दृश्य देख्न सक्नुहुन्छ। हामी थापाथलीबाट तपाईँलाई प्रत्यक्ष रूपमा जानकारी गराइरहेका छौँ। यहाँ ठुलो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ र सुरक्षाकर्मीका सवारीहरू आउने क्रम निरन्तर जारी रहेको दृश्य तपाईँ देख्न सक्नुहुन्छ। थापाथली क्षेत्रलाई निकै नै संवेदनशील क्षेत्रको रूपमा हेरिएको छ, किनकि यहाँ निकै ठुलो मात्रामा सुकुम्बासीहरूको बसोबास रहेको र सुकुम्बासीहरूले प्रतिकार गर्न सक्ने पूर्व सूचनाका आधारमा सुरक्षाकर्मी परिचालन गरिएको छ। हामी यहाँको दृश्य निरन्तर तपाईँलाई देखाउनेछौँ। तपाईँ हामीलाई निरन्तर फलो गर्नुहोला। यो दृश्य देखाउँछौँ अगाडिपट्टि निकै बाक्लो मात्रामा सुरक्षाकर्मी परिचालनको दृश्य। आज कुनै पनि अप्रिय घटना हुन नदिनका लागि सरकारले निकै नै ठुलो सुरक्षा परिचालन गरेको छ, सुरक्षा परिचालन गरेको छ र सुरक्षा सतर्कता पनि अपनाएको छ। निकै अगाडिबाट प्रहरीहरू आउने क्रम जारी रहेको यो दृश्य हामी देख्न सक्छौँ। तसर्थ आज यहाँ डोजर लाग्दै गर्दा कुनै पनि अप्रिय घटना हुन नदिनका लागि सरकारले निकै नै सावधानी अपनाएको दृश्य हामी देख्न सक्छौँ।